हेलो गाइज, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर म चाहिँ यहाँ नक्कली झक्कली भएर फेरि पनि नयाँ भिडियोको साथ आइसकेको छु। आज चाहिँ मेरो फेसको मेकअप अनि I look चाहिँ मैले I magic र म्याकको प्यालेटबाट निकालेको छु, सफ्ट ग्ल्याम निकालेको छु। अनि यो मेकअप सबै पुरा भइसकेपछि चाहिँ यो ड्रेस र ज्वेलरी चाहिँ मैले मेरो नानीको लिएर आएको थिएँ तल घरबाट। यो घाँटीको चोकर र अनि यो कानको ज्वेलरी चाहिँ एकदम मलाई मन परेको क्या। यसको डिजाइन नै कस्तो दामी देखिरहेको थियो अनि मलाई चाहिँ अर्को डिफ्रेन्ट डिफ्रेन्ट नयाँ नयाँ मान्छे खालको देखिरहेको थियो and I am loving it. त्यसपछि चाहिँ मैले कपाल हल्का बनाएँ, त्यसपछि साडी पनि लगाएँ अनि हल्का डान्स स्यान्स गरेर टिकटक पनि बनाएँ। टिकटकको चाहिँ सानो क्लिप यो तपाईँहरूले देखि नै हाल्नुभयो। हल्का नक्कल सक्कल पारेर मैले टिकटक चाहिँ बनाएँ। बनाइसकेपछि सबै पसिनै पसिना पसिनै पसिना भएपछि त अनुहार धुनै पर्यो। अनि म चाहिँ बाथरुमतिर लागेँ। मेरो चाहिँ जहिले पनि एउटै रुटिन हुन्छ। म मेकअप गरिसकेपछि मेरो फेस चाहिँ क्लिन्जरले धुन्छु, धुने गर्छु। एक वासमै मजाले जान्छ नि त। अनि यो चाहिँ मेरो डेली रुटिनै हो। यतिखेर चाहिँ मेरो आँखाभित्र त्यो क्लिन्जर पसेर कस्तो पोल्यो के। त्यसपछि मैले हतार हतार पानीले सफा गरेँ अनि यो क्लिन्जर चाहिँ दामी छ है भनेर मैले भन्दै थिएँ। म माथि गएँ छतमा अनि हेरेँ काम आधी उधी भइसकेको रहेछ। म दिदीकोमा गएँ फेरि खाजा खानु अनि खाजा खाएँ। खाजा खाइसकेपछि हामी बारीमा गयौँ तरकारी कलेक्ट गर्नुको लागि। अनि दिदीले चाहिँ यो खोइ के टिप्दै हुनुहुन्थ्यो, मलाई थाहा भएन। त्यसपछि तिते करेला टिप्नु पनि गयौँ हामी। तिते करेला चाहिँ एकदम धेरै फलेको थिएछ, त्यो झाडीको मुनि मुनि थिएछ। अनि त्यो यति पारेर हामी चाहिँ घरतिर लाग्यौँ। घरमा गएर चाहिँ मैले त्यो धोएँ, धोएर काटेँ, त्यसको टुप्पा फेद काटेर चाहिँ एक ठाउँमा पारेँ त्यसलाई। अनि फेरि अर्को यो खोइ के हो, यसलाई के भन्छ, त्यसको पनि टुप्पो फेद काटेँ। काटिसकेपछि चाहिँ मैले धोइकन राखिदिएँ। अनि त्यसपछि म घर गएँ। घर जाँदाखेरि चाहिँ यति टिनहरू लगाइसक्नु भएको थिएछ। आजको दिन चाहिँ यसरी नै बित्यो। Thank you so much for watching. I love you guys. Keep supporting, keep loving me.